पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
होइन, यो छोरो भन्ने जन्तु चाहिँ कहाँ जान्छ? सडियल बिहान घाम डाँडाबाट निस्क्यो, ऊ पनि घरबाट निस्क्यो। बेलुकी डाँडामा घाम छिर्यो, ऊ पनि घरभित्र छिर्यो। के हो यो चलन? सूर्य पनि दिनभरि हिँडेको हिँडेकै, त्यस्तै मेरो छोरा पनि दिनभरि डुलेको डुलेकै। दुवैजनालाई एकछिन पनि फुर्सद छैन यहाँ। कमसे कम सूर्यले त प्रकाश दिन्छ, उज्यालो दिन्छ। मेरो छोराले त केही कामै गर्दैन, केही कामै छैन त्यसको। होइन, यो गाउँको मान्छेको बुद्धि बिग्रेको हो कि मेरो छोराको भाग्य बोलेको? सबै मान्छेले तपाईँको छोरा त राम्रो छ, ज्ञानी छ, विद्वान छ, समाजसेवी गर्छ भन्छ। के हो यो? कुरै बुझ्दैन। के गर्छ त्यसले? एउटा ढलेको सिनको त ठाडो बनाउँदैन भने त्यसले काम गर्छ? काम गरेर देखाउनु पर्यो नि, बोलेर हुन्छ? मेरो छोरा र नेतामा मैले कुनै फरक देख्दिनँ। नेता खालि बोल्छ मात्रै, काम गर्दै गर्दैन। त्यस्तै मेरो छोरा पनि बोल्छ मात्रै, काम भनेको फिस्टो गरेको भए मरियो। सडियल। होइन, अरूको लागि ठुलो मान्छे भए पनि मेरो लागि त त्यो त सानै हो नि, छोरै हो नि मेरो त। अरूले नमस्ते गरे गरोस्, म त मेरो अगाडि केही त्यसले गल्ती गर्यो भने ढाड साड खुस्याइदिन्छु। सडियल। होइन, कहाँ गएछ आज?
आपा, आपाले मलाई बोलाउनु भयो? म यहीँ छु त अघिदेखि।
यहीँ छु अरे, मैले बोलेको सुनेन अघिदेखि।
होइन आपा, गाउँमा सानो लेनदेनको विवाद भएर छ, त्यो विवाद मिलाएर आएको आपा।
कहाँ बाहिरको लेनदेनको कुरा गर्छौ तिमी? अब बाहिरको लेनदेन मिलाउने होइन, घरभित्रको लेनदेन मिलाउने हो। कुरा बुझिस्? सडियल। अब जागिर खाने, पैसा कमाएर ल्याउने, बुझिस्? तेरो उमेरमा मैले मिलिट्रीमा जागिर खाएर यत्रो घर त्यत्रो जग्गा जोडे, बुझिस्? सडियल। तैँले यत्रो उमेरसम्म के गरिस्? खालि बिना पैसा खम्बो गाडेर हिँडेर धक्कु मात्रै दिइस्। अब बिना पैसा खम्बो त म गाड्छु, म गाड्छु, बुझिस्? मैले भनेको कुरा तैँले मानेनस् भने खाल्टो खनेन तेरो गर्दन मात्रै डुब्ने गरी म गाड्छु।
होइन आपा, तपाईँले कुरै बुझ्नुहुन्न के? सबैभन्दा ठुलो काम भनेको सेवा गर्नु हो।
सेवा गर्ने तेरा बाउको घेवाबाट त कहिलेसम्म तँलाई मैले चाहिँ नि मेवा खुवाउने? सडियल। सेवा गरेर मात्रै हुँदैन बाउ, मेवा खान पाउँदैन। मेवा खानुको लागि त ढेवा चाहिन्छ, ढेवा ढेवा चाहिन्छ, ढेवा ढेवा कमाउनु लागि जागिर खानुपर्छ, बुझिस्? अरू कुरा मलाई केही थाहा छैन। एउटा जागिर खोज्ने, जागिर खाने।
हस् आपा, हस्।
गाउँभरिको मान्छेलाई खम्बेले त हलाउँछ, तर खम्बेलाई त्यसको बाउ ग्याल्बोले त हलाउँछ।
पहिला पहिला भाँडा माझ्दो अहिले म्यानेजर बासमती दी बाहिर डेटिङ भित्त कुर्सीमा म बस्दो भए।
ओए के गीत गाएर खुरुक्क लाएर स्पेसल चिया बना त गुन्द्रुक साँधेर।
ओए गुन्द्रुके, कैखन तैँले चिया बना भनिस्? ओए गुन्द्रुके, तैँले म कन चिनिया छस्? सिधै आएर चिया बना भनेर अर्डर गर्ने, त्यही पनि जोगेलो रे। जोगेलो साहब नमस्कार, म्यानेजर हुँ म, म्यानेजर साहब नमस्कार भनेर भन्नु पर्दैन?
खै जोगेलो, यो पसलको साउको हो?
रमी आउँदी।
अनि तँ को होस्?
म भाँडा धुने नोकर हुँ।
गर भाँडाको। बस्नुहोस् है, म चिया बनाइहाल्छु नि। म त छिट्टी पो छु त चिया बनाउनलाई।
भइहाल्छ नि गुन्द्रुक साँधेर।
कि मलाई कस्तो रमाइलो भएर छ है साइकल चढ्दाखेरि, मलाई गाउँभरि डुलाइदिए है।
ल ल, तँलाई साइकल चढ्दा रमाइलो भएको छ, मलाई त नि तँलाई साइकलमा राखेर नि यसरी साइकल कुदाउँदा कति रमाइलो भएको छ भाइ। अब गाउँैभरि तँलाई डुलाइदिन्छु भाइ।
लडाएको।
मैले जानी जानी लडाए जस्तो गर्यो भाइ। झन् उसलाई साइकलमा राखेर सबै गाउँ घुमाइदिनु पर्यो भनेको, उल्टै मलाई पो कुटेर गयो भाइ।
तँलाई साडियल हिँडिरहेको मान्छेमाथि ठोक्न आउने तेरो बल धेर भएको हो। लु जा तँलाई सडियल।
यो सोझो मान्छेलाई मसित लडी गरेर किन लडायो तिमीले?
सडियल मलाई थाहा छ तैँले बिचमा आएर पुवाक्क बोल्छ भनेर, त्यही भएर तँलाई पनि लडाइदिएको मैले, बुझिस्? सडियल। ओइ तिमीहरू दुईजना आफ्नो आफ्नो बाटो लाग्ने कि औषधि गरिदिउ।
यो ग्यालो एकदम डेन्जर छ। योसँग यो डोबाटोमा डिस्कस गर्नुभन्दा बरु भाग्नै बेस होला। लम्की लाउरे लम्की।
यो लाउरेको बानी अझसम्म पनि गएको रहेछ है। यो गाउँमा आफै ठुलो, आफै जान्ने, आफै सुन्ने भएर बाबा तँलाई सडियल।
ओहो वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार खमेजी।
म त हजुरलाई वडा कार्यालयमा भेट्न जानु लाग्यो, हजुर ठ्याक्कै टुप्लुक्कै बाटोमा भेट्नुभयो।
मलाई वडा कार्यालयमा भेट्न पर्ने के आवश्यक पर्यो खमेजी?
हेर्नुहोस् वडा अध्यक्षज्यू, अब हाम्रो वडामा खानेपानीको नि ठिक ठिकै सुविधा छ। बिस्तारै बाटोघाटो पनि बन्दै बढ्दै गएको छ। अब सानोतिनो रोग लाग्दाखेरि उपचारको लागि स्वास्थ्य चौकी पनि छ। तर हेर्नुहोस् न वडा अध्यक्षज्यू, हाम्रो गाउँको सानसानो बच्चा बच्चीहरूको लागि पढ्नुको लागि स्कुल पनि नजिक छैन। हेर्नुहोस् त, आधी घन्टा 45 मिनटसम्म अर्काको गाउँमा गएर पढेर आउँछन्। त्यही भएर वडा अध्यक्षज्यू, मैले हाम्रो यसपालिको वडाको बजेट हाम्रो गाउँमा सानोतिनो स्कुल खोलौँ कि भनेर तपाईँ भाटा सल्लाह गर्न आउनु लाग्यो।
खमेजीले भनेको कुरा त एकदम ठिक हो। वडामा पनि यसको कुरा चलेको थियो, तर यसपालिको बजेटमा पार्न सकिएन। आउने बजेटमा चाहिँ जसरी नै पार्नुपर्छ खमेजी।
हेर्नुहोस् न, यो त धेरै महत्त्वपूर्ण विषय हो, यसै पालिको बजेटमा पार्नुपर्ने।
त्यो त हो खमेजी, तर तपाईँहरू जस्तो युवाले आँट्यो भने असम्भव पनि त छैन नि। विद्यालय बनाउन त्यति धेरै खर्च पनि लाग्ने होइन, 20-25 लाख रुपियाँ लाग्ने त हो नि। अलिकति पैसा त म वडाबाट मिलाउँला, अरू पैसा चाहिँ गाउँबाट विद्यालय बनाउनु पर्यो भनेर चन्दा सङ्कलन गर्नु पर्यो।
खोइ अब विद्यालय बनाउने जस्तो कुरामा हाम्रो गाउँमा चन्दा सहयोग दान गर्ने को छ र?
विद्यालयको लागि मात्रै भन्यो भने त गाउँलेले चन्दा नदेलान् खमेजी।
यसो धर्म कर्मको लागि मन्दिर बनाउनु पर्यो भनेर भन्यो भनेदेखि गाउँलेले चन्दा दिन्छन्। त्यसपछि एउटा मन्दिर बनाउने, मन्दिरको छेउमा स्कुल बनाइदिने। स्कुल र मन्दिरलाई जोडेर लग्यो भने गाउँलेले चन्दा कन्फर्म दिन्छन्।
तपाईँले ठिक कुरा गर्नुभयो वडा अध्यक्षज्यू, तपाईँले भने जस्तो गर्नु पर्ला।
ल खम्बेजी, तपाईँले गर्न लागेको काममा हर काममा मेरो पूर्ण सहयोग छ।
हस् त हस्, निस्किन्छ।
ल ल।
हेर्नुहोस् खम्बे बाबु, जिन्दगीमा तपाईँले चाहिँ पहिलोचोटि असाध्यै राम्रो काम गर्न आँट्नुभयो। आँटेपछि नहुने भन्ने केही पनि छैन। अब मन्दिर बनाएपछि धर्म हुन्छ, मरेपछि स्वर्ग गइन्छ भनेर मजाले चन्दा उठ्छ नि। त्यसपछि त सरस्वतीको मन्दिर बनाउने, सरस्वतीको मन्दिर नजिक स्कुल बनाउने। हेर्नुहोस् खम्बे बाबु, अब मन्दिर बनाएपछि धर्म हुने, विद्यालय बनाएपछि बच्चाले पढ्न पाउने। तपाईँले यति काम गर्नुभयो भने त तपाईँको नाम इतिहासमै लेखिन्छ लज्जा। तपाईँको यो काममा मैले सक्दो सहयोग गर्नेछु।
अब तपाईँहरूको साथ र सहयोगले त म अगाडि बढ्ने हो नि। ल लक्ष्मण बा, अब गाउँले सबैसँग बसेर सल्लाह गरेर अगाडि बढ्नु पर्ला।
मैले भनिहालेँ नि, तपाईँले असाध्यै राम्रो काम गर्न लाग्नुभयो। हेर्नुहोस्, आँटेपछि आँट्यो आँट्यो, कसरी उठाउनु पर्छ मलाई थाहा छ नि, म उचाल्छु नि गाउँलेलाई।
के पारा हो यो? 24 घन्टा मोबाइलमा झुन्डिनु पर्छ तँलाई? घरभित्रै पाएको छैन, मोबाइल चलाएको छ चलाएको छ। होइन कहिले त यसो किताब पढे हुँदैन?
फेसबुकको मेसेन्जरमा हामी स्टुडेन्ट सरहरूको एउटा ग्रुप छ क्या मम्मी, त्यही सरले सबै क्वेसनहरू हामीलाई ग्रुपमै पठाउनुहुन्छ के, त्यही भएर चलाएको।
खै 24 घन्टा मोबाइलमा झुन्डिरहेको देख्छु, पढ्न भन्यो भने सबै कुरा यसै फेसबुकमा हुन्छ भन्छेस्।
आजकलको पढाइ यस्तै हो क्या मम्मी, हजुरहरूको पालामा जस्तो हो र?
खै के हो के हो, पलाहरूको त्यो काले पनि त्यो फेसबुक चलाउँदै चलाउँदै बिहा गरेर गइरे। फेसबुकमै बिहा हुँदो रहेछ, तैँले भन्छस् फेरि फेसबुकमै पढाइ हुन्छ अरे। होइन, फेसबुकमै पढाइ हुने भए त्यो पैसा खर्च गरी गरी किन तँलाई क्याम्पस जानुपर्ने? त्यत्रो पैसा कलेजमा किन तिर्नुपर्ने? ए फेसबुकमै पढ, फेसबुकमै जाँते, अनि पैसा पनि यही फेसबुकलाई तिर, भइगयो नि।
कति कसोस गर्नुहुन्छ कि मम्मी, आफूलाई थाहा नभएको कुरा त चुप्प लगाएर बस्नु नि।
राम, यो नजान्नु नबुझ्नु पनि केही होइन रहेछ।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
ए देउती, एकचोटि यहाँ बाहिर निस्के छोरी।
हजुर बा।
ए सुन त,
हजुर।
जाडो छ हेर, नुना पनि धेरै भयो है, गएर खड्कोलाई पानी तताएर हेर, यो मुङ्सिर पुसको जाडो, अब बुढो हड्डी नुहाउनुलाई चिसो पानी सकिँदैन, जा त जा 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 गरिहाल त,
अब यस्तो चिसामा बिहान बिहान चाहिँ तपाईँलाई किन नुहाउनु पर्यो? अलिक घाम चर्किन्छ, दिउँसोतिर नुहाए भइहाल्यो नि, पानी तताइदिन्छु म।
ल जा जा पानी जा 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 छिटो गर।
ल ल ल।
होइन ए लाउरेजी, नुहाउनलाई पनि शुभ साथ निकाल्न पर्यो हो क्या? अब शुभ साथ निकाल्न पर्यो, म निकालिदिन्छु के अरे। आज बुधबार 12 बजीदेखि 1 बजीसम्म असाध्यै शुभ साइत छ ल। त्यो पनि नुहाउँदा पूर्वपट्टि फर्केर नुहाउनुपर्छ।
त्यसरी खसाएर चाहिँ नबोल्नुहोस् लक्ष्मण बाबु, मेरो उमेरमा भोलि फेरि तपाईँको नि के हालत होला, बाँचे मैले देखाउँला, मरिहालेछु भने मेरो छोरा अर्कैले देखाउँला।
हेत्तेरी, त्यसरी नरिसाउनुहोस् न लाउरेजी, मैले त कुरोमा कुरो चल्या भएर हाँसोमा हाँसो मिलाएको मात्रै हो क्या। अनि तपाईँसँग म एउटा गोप्य कुरो गर्न आएको।
गोप्य कुरो?
अनि के त?
के कुरो?
होइन ए लाउरेजी, खम्बेले त असाध्यै राम्रो काम गर्न लागेको छ नि। मन्दिर बनाउने रे, मन्दिरको छेउमा स्कुल बनाउने रे। त्यो स्कुल र मन्दिर बनाउनलाई गाउँले जो जति छन् नि तिनले सक्दो चन्दा सहयोग गरे हुन्छ अरे। अनि त्यस्तो राम्रो कार्यको लागि गाउँलेले जति सक्दो चन्दा दिउँ भनेर भन्न आएको।
भनेपछि खम्बेले गाउँमा राम्रै काम आँटेर छ। अब यस्तो राम्रो काम आँटेपछि त मैले पनि सहयोग गर्नु पर्ला नि त अलिअलि।
अलिअलिले के कुरा गरे लाउरेजी, तपाईँले त यो गाउँलेहरू सबैले भन्दा धेरै दिनुपर्छ।
मैले अरूले भन्दा बढी सहयोग गर्नुपर्ने कारण चाहिँ के त?
होइन, यो गाउँमा सबैभन्दा धनी को रे?
म।
बस। अनि सबैभन्दा इज्जत भएको को रे? अनि यो गाउँमा सबैले मान्ने गुन्ने को रे?
म।
गाउँलेहरूलाई दुःख पर्दा सहयोग गर्न पहिला अघि सर्ने को रे?
म।
अनि हजुरले आफ्नो इज्जत बचाउन निम्ति भए पनि सबैभन्दा धेरै दिनु परेन?
तपाईँले भनेको कुरो सही हो लक्ष्मण बाबु। अब भोलिका दिनमा परिस्थिति कस्तो आउँछ सबैभन्दा बढी सहयोग मै गरौँला ल।
विचार पुऱ्याउनुहोस् है लाउरेजी, विचार पुऱ्याउनुहोस्। हेर्नुहोस्, तपाईँको खानदानी, तपाईँको इज्जत, तपाईँको प्रतिष्ठा हेर्दा त तपाईँ दुई नम्बरमा पर्ने व्यक्ति नै होइन, एकै नम्बरमा आउनुपर्छ। कुरा बुझ्नुभयो?
सही भन्नुभयो लक्ष्मण बाबु, मैले अहिलेसम्म 2 नम्बर भएको रेकर्डै छैन। हामी सँगै पढेका साथी एउटा बाबुराम भन्ने थियो, बडा मिल्ने, त्यसको र मेरो कम्पिटिसन भने जहिले पनि त्यो र म फर्स्टै हुने। कुरा भन्नुभयो, यो गाउँमा जन्म सेकेन्ड हुने त चान्सै छैन। 1 नम्बर हुन्छ, 1 नम्बर यो टारेलाल।
स्याबास, यो हो नि त पारा।
बारीको डिलमा ओखरबोट, ओखरबोटमा चिल बस्यो, भन्नै नहुने माया तिमीसित साह्रै नै दिल बस्यो। के गर्नु अब, दिनभरि गीत गाउने, घरै बस्ने, अरू केही काम छैन त। घरको काम गरौँ भन्यो भने छोराछोरीलाई नै काम पुग्दैन। अब खेतमा काम गर्न जाउँ, खेतबारी पटक्कै छैन। यसो दिमाग लगाएर चोरी चकारी ठगी गरौँ भन्यो भने पुलिसले च्याप्प समातेर लगेर खोरा हालिदिइहाल्छ। अब पुलिसले भन्न थालिसक्यो, यो आजकल त घरमा भन्दा ज्यादा खोरतिर बास छ नि त भनेर। अब के गर्नु फेरि त्यो पुलिसको खोरमा आमैमैमैमै चिसोमा बस्न कति गाह्रो, खाली खुट्टा झन् चिसो भुइँ, साह्रै नै गाह्रो यो जाडो महिनामा। यो जाडो महिनामा त पुलिसको खोरमा शत्रुलाई पनि बस्न नपरोस् ल। अब यो जाडो महिनाभरि म त कसैलाई केही भन्दा पनि भन्दिनँ, अरूले जे भने पनि सहेर चुबो लाएर बसिरहन्छु। कसैले आएर ठ्याम्म यो गालामा एक चड्कन हान्यो भने यता पनि हान बाबु भनेर पठाइदिन्छु, सोझो भएर बस्छु म त।
होइन ए झाड बिस्ने, एक्लै के फतफत राखेको
के फतफता भन्नु, अब छोराछोरीसँग बोल्नु कुरै मिल्दैन, दायाँ बायाँका बासी भातेहरू मसँग कोही बोल्दै बोल्दैनन्, आफू एक्लै बोल्यो बस्यो, के गर्नु।
होइन ए बिस्ने भाइ, तिमीलाई एउटा कुरो थाहा छै छैन? अब यो गाउँमा त मन्दिर बनाउने रे, स्कुल बनाउने रे, अनि हामीहरूले चन्दा दिनुपर्ने रे। त्यही कुरो बुझ्न म यसो गाउँघर घुमेँ, अनि लाउरे कहाँ पनि गएको, लाउरेले के भन्यो थाहा छ?
के भन्छ त्यो बासी भातले?
के भन्नु नि, सबभन्दा बढी दान मैले गर्ने हो, एक नम्बरमा मै पर्ने हो, अरूलाई त एक नम्बरमा पर्नै दिन्न भन्छ।
परस न त परस त्यो बासी भाते, अब त्योसँग पैसा छ त्यसले दिन्छ, आफूसँग त पैसा नि छैन, के खाएर दिनु मैले?
कहाँ अहिले नै पैसा दिनु पर्ने हो र? अहिले त लेखाउने मात्रै हो, पैसा त पछि दिए हुन्छ।
लेखाउने मात्रै अहिले?
हो त,
ए कति लेखाउँछ रे त्यो बासी भाते लाउरेले? त्यसले भन्दा बढ्ता म लेखाउँछु, कति लेखाउँछ रे त्यसले?
यति उति त भनेन, सबभन्दा बढी मै हाल्छु, मसँग कोही गाउँले कसैले टक्कर लिन सक्दैन भनेको थियो।
ए त्यो बासी भातेको त्यत्रो फुर्ती, केमा कम छु म त्योभन्दा? केमा कम छु? हट्टाकट्टा छु, जवान छु, त्यस्तै पऱ्यो भने फाइट खेलेर लडाइदिन्छु त्यसलाई म। केमा कम छु म? त्यसले भन्दा बढ्ता त म लेखाउँछु, म पर्छु एक नम्बरमा।
मैले त्यही भने। हेर बिस्ने भाइ, त्यो लाउरेले भन्दा तिमीले बढी हाल्यौ भने यो गाउँले सबले तिमीलाई नै मान्छन्। अझ तिमीलाई थाहा छ, जसले धेरै चन्दा दिन्छ नि त्यसलाई माला लगाएर धुमधामका साथ सम्मान गर्छन् रे।
ए माला लगाएर सम्मान नै गर्छन् रे?
अनि के त?
त्यसो भए हेर्नुहोस्, यो गाउँमा सबैभन्दा धेरै चन्दा दिने मान्छे यो झगडा बिस्ने हुन्छ। ल हेर्नुहोस्
ल है बिस्ने बाबु, ल है, त्यो लाउरेलाई जसरी भए पनि शिर निहुराउनै पर्छ, नछोड।
त्यो बासी भातेको भन्दा 1 रुपियाँ मात्रै भए पनि बेसी म दिएर त्योभन्दा ठुलो मान्छे भएर देखाउन सकिनछु भने मेरो नाम झगडिया बिस्ने नै होइन। ल
हो त, यो त गर्नै पर्छ बाबु।
खाउला जस्तै गरेर के हेर्नुभएको त्यस्तै?
खानु त खाने नै हो, चिया
पाकेपछि खानु होला नि त चिया।
बासमती मान्छे पनि राम्री छेउ, चिया पनि खुब मिठो खुवाउँछौ अरे हो।
त्यो त हजुरले खाएपछि थाहा भइहाल्छ नि।
बासमती, तिमी यति राम्री छेउ, फेरि चिया पसल राखेर बसेका छौ।
काम गरेर खानालाई के को लाज हुनु नि? काम भनेको त काम हो, सानो होस् या ठुलो होस्।
त्यो त मलाई थाहा छ। अर्को कुरा पनि मलाई थाहा छ, कमलको फुल जो छ नि हिलोमा फुल्छ। बासमती, म त तिमीदेखि असाध्यै प्रभावित भएँ। तिम्रो जस्तै विचार अरू सबैको भइदिएको भए गाउँभरि चिया पसलै चिया पसल हुन्थ्यो।
के भन्नुभएको हजुरले?
होइन, गाउँको मान्छेहरू सबैजना रोजगारी रोजगारी हुन्थ्यो भनेको।
होइन, को हो यो फेरि? पसलमा चिया खान आएपछि त सर्लक्क चिया खाएर बाट लगाइहाल्नु नि। यो बासमती फेरि के भयो कि हेर हेर मस्के कि यो को, यो डाँकालाई नलखटेको त कहाँ छोड्छु म। मान्छेहरूको काम छैन, इलम छैन, पसलमा बस्या छ, कुरा काट्या छ।
ओ सडेल, कसको काम छैन भनेको?
ए तिमीलाई भने होइन ल अरे, मेरो आफ्नै काम छैन भनेर भने के। अब बिहान उठ्यो, चिया खायो, बाहिर भित्र गयो, काम नभए त मै हो।
काम गर्नुपर्छ अनि पो हुन्छ त। ए हामी दिनभरि काम गर्छु, यहाँ आउँछु, चिया खान्छु, फेरि जान्छु काम गर्छु, अझसम्म पनि हर्थ गर्दछ क्यारे।
मलाई त 81 पछाडि प्रेसरले पो हानो, म त लागो पो होला त।
ल भोलि बिहान है, ल स्कुलको र मन्दिरको भोलि चौतारामा मिटिङ छ, सबैजना आउनु होला।
मिटिङ अरे, सडियल मिटिङ।
ए किसने, भोलि त्यहाँ माथि चौतारामा स्कुल र यो चाहिने मन्दिर बनाउने बारेमा मिटिङ छ अरे, के गर्ने हो?
हजुर बा। के गर्ने नि बा? जाने हो टुई टुई नमस्ते गरिदिने बा।
त्यसो भने होइन के, त्यहाँ यसो चन्दा हाल्नुपर्छ अरे, को कसले के कति हाल्ने यसो घर सल्लाह गरौँ भनेर तिमीहरूलाई सोधे नि।
बा, अब हामीसँग केही कमाइ नै छैन, कसैको जागिर नै छैन, कतैबाट आउने आम्दानीको स्रोत पनि छैन, तिमीले पनि कमाएका छैनौ। जति सक्दो दान दिने त हो नि, थोरै दिँदा भइहाल्छ नि बाए।
ए थुम्की, त्यो त साह्रै लाजो मर्दो हुन्छ हो। मैले त के विचार गरेँ भने नि, त्यो बासी भाते लाउरेले जति पैसा दिन्छ नि त्यसको भन्दा 1000 भए पनि, 100 रुपियाँ मात्रै भए पनि, 1 रुपियाँ मात्रै भए पनि बढाएर चाहिँ दिने हो।
बा त्यो लाउरे भन्नेले गुवाममै हाल्यो भने नि।
हाल्छ त्यो बासी भातेले ग्वाममै, कम कन्जुस छ त्यो, मलाई थाहा छैन त्यसको बानी। त्यसले हाल्ने भनेको 5000 होला, त्यसले 5000 रुपियाँ दाम हाल्यो भने म 5555 रुपियाँ दाम हालिदिन्छु। त्यसले 6000 रुपियाँ दाम दियो भने म 6666 रुपियाँ हालिदिन्छु। त्यसले 7000 रुपियाँ दाम दियो भने म 7777 रुपियाँ दाम हालिदिन्छु। त्यसले 9000 रुपियाँ दाम दियो भने म 9999 रुपियाँ दाम हालिदिन्छु। त्यसले 10,000 हाल्यो भने फुक्क त्यो बासी भातेले 10,000 हाल्छ, त्यसको बानी थाहा छैन मलाई, हाल्नै सक्दैन नि 10,000। यदि त्यसले 10,000 रुपियाँ दाम हाल्नु पर्ने भयो भने त हार्ट एट्याक भएर गाल्यागुलुक्क भएर त्यही लड्छ। त्यसलाई हरियो बाँसमा टनक्क कसेर टु गरेर एकहोरो शङ्ख फुकेर घाटा लैजानुपर्छ त्यो बासी भातेलाई।
ए बा, त्यो दान दिने चन्दा दिने कुरामा नि त्यो कम्पिटिसन कि कम्पिटिसन गर्नु हुँदैन रे के। आफूसँग जति छ त्यति नै दान दिनुपर्छ रे भाइ।
बा, अनि यति धेरै पैसा कहाँबाट ल्याएर दिन्छौ त बा?
जहाँबाट ल्याएर दिनु दिउँला नि। फेरि अहिले पैसा दिनुपर्ने होइन रहेछ क्यारे, अहिले त नाम मात्रै टिपाउने रे, पैसा त 1-2 महिनापछि दिए पनि हुन्छ रे। भगवान्ले त आँट म पुर्याउँछु भन्छन् रे, म आँट्छु उहाँले पुर्याउनुहुन्छ। फेरि पैसा नभएर मैले तिमीहरूलाई कुनै दिन भोकै राखेको छैन क्यारे, पैसा कारणले कुनै काम अड्केको छैन क्यारे। पैसा भने त यी हातको मैलो हो, यी यसो गऱ्यो भने आउँछ, यसो गऱ्यो भने जान्छ। फेरि त्यहाँ भोलि मिटिङमा म कति दिन्छु के दिन्छु मेरो हिसाबले बोल्छु, तिमीहरू चुक्क बोल्ने होइन, चुप लाएर बस्ने नि त्यहाँ।
हामी त केही बोल्दैनौँ बा, हामी त चुप लाएर बस्छौँ, नमस्ते गर्छौँ।
हो त नि भाइ, हामी त चुप्प लाएर बसिरहन्छौँ।
हेर कृष्णे, म अरू सबैसँग झुक्न सक्छु, त्यो बासी भाते लाउरेसँग मरि गए झुक्न सक्दिनँ म। त्यसले जति पैसा दिन्छ त्यसको भन्दा बढाएरै दिने हो म।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
बा, अब गाउँमा विद्यालय बनाउने मन्दिर बनाउने कुरा चलेको छ, गाउँभरिको मान्छेसँग चन्दा उठाउने रे, अब हामीले पनि दिन परिहाल्यो, हामी चाहिँ कति दिने बा?
अब खै दिन त दिनु पर्ला, अब पैसा पनि छैन, अब 5000 रुपियाँ बोलिदिनु पर्ला।
ए बा, के भनेको? अब यस्तो विद्यालय मन्दिर जस्तो पवित्र चिज बनाउनु लाठामा 5000 त लाजै हुन्छ है। कति लोभ गऱ्यो भने बुढेसकालमा कमसेकम 10,000 त हालिदिनु।
देउतीले भने 10,000 हाल्यो त हाल्यो बुढा। चुप, 10,000 दिनु। 10,000 कमाउन कति गाह्रो छ तँलाई थाहा छ? तैँले कमार्दैन।
गाउँभरि त खुब म रिटायर हल्दार भनेर छाती ठोक्दै हिँड्नुहुन्छ त। यत्रो इज्जत भएको मान्छे त्यो चाहिँ 5000 दिने हो, लाज लाग्दैन बा?
हो त नि।
होइन, यत्रो सम्पत्ति छ, कति लोभ गर्नुहुन्छ बा? मरेर चाहिँ के लानुहुन्छ तपाईँले?
मर्दाखेरि के लानु नि, सबै छोडेर जाने हो। अहिले मैले कन्जुस गरेर कमाएको पैसा अब भोलि पर्सि तेरो नि बिहा गर्नु पर्ला, अब बिहा गरेपछि तैँले दुःख पाउलिस्, त्यहाँदेखि मैले हेरिदिनु पर्ला। यो डाका यो गोरु यो सो छ, यसलाई पनि त अब चाहिएला पैसो।
ठिक ठिक ठिक। चुप लाग बा, मलाई अरू कुरो थाहा छैन, आफ्नो इज्जत अनुसार कति दिनु पर्ने हो इज्जत धान्ने गरिदिनु। छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्र पत्र बोलेको मन पर्दैन मलाई।
चुप लाग, कति पैसा दिनुपर्छ हामीलाई थाहा छैन। दिन बेला तैँले कति पैसा दियो नि त, खालि कट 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 धेर नगर मैले भन्छ फेरि।
अब गाउँले सबैलाई हिजो अस्ति नै जानकारी भइसकेको छ, आउलान् अब चन्दाको कुरा गर्ने हो आज त होइन।
खम्बे दाइ, अब हामीहरूले सल्लाह गर्छौँ, त्यही भएर तपाईँलाई भेट्न आएको।
होइन, कस्तो सल्लाह गुन्द्रुके?
खम्बे दाइ, यो गाउँको मान्छे कस्तो छ भने त्यो तपाईँलाई सबै थाहा छ। दान दक्षिणा दिन भनेपछि मर्न खोज्छन्। अब आफ्नो इच्छाले जति दिनु सक्नुहुन्छ दिनुहोस् भन्यो भने चिया खर्च पनि उठ्दैन। त्यही भएर खम्बे दाइ, हामीले एउटा आइडिया लगाएका छौँ। खम्बे दाइ, म जुरुको उठेर 50,000 भन्छु, यो तुर्पेले 1 लाख भन्छ, अर्को जुसुले 1.5 लाख भन्छ दाइ।
हो हो दाइ हो।
बुझ्नु खम्बे दाइ, नहुने मान्छे त धेरै धेरै बोल्यो भने झन् हुने मान्छे त बोलिहाल्छन् खम्बे दाइ, के कसो हो किन?
त्यसपछि त 20-25 लाख त उठिहाल्छ नि खम्बे दाइ।
ए खम्बे दाइ, बोल्ने बेला हामीले जति बोले नि तिर्ने बेला चाहिँ दुईटा शून्य घटाएर तिर्छौँ नि।
होइन होइन, दान दक्षिणा जस्तो कुरो जति दिन्छन् देओस्।
होइन खम्बेजी, यो गाउँको मान्छेको आनी बानी आचरण सबै तपाईँलाई थाहा छ, त्यही पनि जति दिए नि दिउन् भन्नुहुन्छ भनेदेखि 20-25 लाख होइन, 20-25 हजार उठ्न पनि गाह्रो छ।
त्यसो भए गुन्द्रुकेले भने जस्तो गरौँ क्या हो?
गरौँ क्या खम्बे दाइ, तपाईँलाई झन् हामीले राम्रो आइडिया दिँदैछौँ गुन्द्रुक साँधेर।
हो नि खम्बे दाइ, पैसा उठ्यो भने गाउँमा विद्यालय बन्छ, विद्यालय बनेपछि गाउँभरिका बच्चाहरू पढ्न पाउँछन्, कति राम्रो हुन्छ।
हो त खम्बे दाइ, गाउँको मान्छे जस्ता छन् त्यही अनुसार चल्ने त हो नि हामी नि।
त्यस्तै गर्नु पर्ला, एकचोटि तिमीहरूले भने जस्तै गरौँ।
यहाँ मात्र होइन खम्बे दाइ, जताततै त्यस्तै हो। सुरु सुरुमा दुई चारजनाले उचालिदिएर माहौल तताउँछन्, त्यसपछि आफ्नो औकात बिर्सेर सबैले झ्याम झ्याम बोल्छन्।
हो खम्बेजी, जहाँसुकै यस्तै हुन्छ।
यहाँ उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो नमस्कार। आज यहाँ हामी सबैजना उपस्थित हुनुको मुख्य कारण चाहिँ तपाईँहरूलाई थाहा छँदैछ। हाम्रो गाउँमा एउटा विद्यालय नहुनुको कारणले गर्दा यहाँका भाइ बहिनीहरूले पल्लो गाउँमा गएर पढ्नु परेको दुःखको कुरा तपाईँहरूलाई थाहा छँदैछ। त्यसैले तपाईँ हामी सबैजना मिलेर एउटा विद्यालय, एउटा सरस्वतीको मन्दिर बनाउनु एकदम जरुरी छ। त्यसैको लागि हामी सबैले जति सक्दो सहयोग गरेर, दान गरेर पुण्य कमाउनु पर्छ। यो धन भनेको यस्तो चिज हो, जति कमायो त्यति कमाउ कमाउ लाग्छ, तर लास्टमा मरेर लानु केही पनि छैन। त्यसैले धर्म पनि हुने, विद्यालय पनि बन्ने, सानसाना बच्चाहरूले स्कुल पनि पढ्नु पाउने, टाढा टाढाको स्कुल धाउनु नपर्ने, बच्चाहरूले पनि दुःख नपाउने, त्यसैले एउटा स्कुल बनाउनै पर्छ। यहाँ उपस्थित सबैले आफ्नो क्षमता हेरेर दान दिनुहुन अनुरोध गर्दछु। कतिलाई अहिले दान दिनु मन होला तर पैसा नहोला। अहिले तपाईँहरूले पैसा दिनु पर्दैन, बोल्दा मात्रै हुन्छ। तपाईँहरूले जति बोल्नुहुन्छ हामी यहाँ टिप्छौँ। तपाईँहरूले जति बोल्नुहुन्छ त्यो रकम 1-1.5 महिनामा दिँदा हुन्छ। र अर्को कुरा के भने नि, गाउँमा को मनकारी छ, कसले धेरै दान धर्म गर्नु खोज्छ, कसले सहयोग गर्नु खोज्छ, त्यो थाहा पाउने बेला पनि यही हो। यहाँ उपस्थित मध्येबाट जसले सबैभन्दा धेरै सहयोग दान दिनुहुनेछ उहाँको नाम अब बन्ने विद्यालयको शिलालेखको 1 नम्बरमा लेखिनेछ।
यहाँ मध्येकाको अनुहार हेर्ने हो भनेदेखि दान दिने जस्तो कोही पनि देखिँदैन। अब हत्तै दियो भने 2-4 हजार देलान्, बढीमा बढी दियो भने 5,000 देलान्। देउतीले 10,000 दिनुपर्छ भने चाहिँ 10,000 रुपियाँ तिरेर एक नम्बरमा नाम ल्याउँछु।
यहाँभरिमा अलिकति बढी दान दिने भने त्यो बासी भाते लाउरे हो। त्यो लाउरेले जति पैसा लेखाउँछ त्यसको भन्दा म बढाएरै लेखाउँछु। त्यो बासी भातेको अगाडि म त झुक्दै झुक्दिनँ।
त्यस पछाडि तपाईँहरूले दिएको रकमको आधारमा अरूको क्रमशः रूपमा नाम लेखिँदै जानेछ। सबैभन्दा ठुलो कुरो त के भने नि, जसले सबैभन्दा धेरै दान दिनुहुनेछ उहाँको हातबाट विद्यालय उद्घाटन गरिनेछ। तपाईँहरू एकचोटि सम्झिनुहोस् त, तपाईँहरूको हातबाट विद्यालय उद्घाटन हुँदाखेरि त्यो क्षण कस्तो हुनेछ? यस हाम्रो विद्यालय निर्माणको लागि नगद सहयोग गरिदिनु हुने सम्मानित व्यक्ति, इज्जतदारी, इमान्दारी, धार्मिक लाउरे बाप्रति यस विद्यालय उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
वास्तवमा धन भएर केही पनि हुँदैन, मेरो जस्तो मन हुनुपर्छ। यो गाउँमा धेरैजना छन् धन भएका, खै त तिनीहरूको मन? मैले व्यक्तिगत रूपमा कसैलाई भन्न खोजेको होइन। यो गाउँको सबभन्दा धनी व्यक्ति म हुँ भनेर लाउरेले चाहिँ नि एकदम खोकेर हिँड्नुहुन्थ्यो। आज उहाँले किन चन्दा दिनु भएन? किन मैले धेरै चन्दा दिएर म सम्मानित भएँ? यो कुरा तपाईँहरूले बुझ्न एकदम जरुरी छ। जे होस्, यो विद्यालय उद्घाटन गर्नको लागि सबैभन्दा धेरै पैसा मैले दिएर आज यो विद्यालयको उद्घाटन भयो र यो विद्यालयको मुनि बसेर यसरी तपाईँहरूको अगाडि बोल्न पाउँदाखेरि म हर्षले गदगद भएको छु।
ल अब हजुरहरू सबैले कुरा त बुझिसक्नुभयो होला। ल हजुरहरूले दिनु चाहेको रकम बोलिदिनु होला, हाम्रो वडा अध्यक्षज्यूले टिप्नुहुनेछ।
ल हजुर, अब एउटा मन्दिर जस्तो, एउटा स्कुल जस्तो धर्म पनि हुने, नाम पनि हुने, यो गाउँको सबैभन्दा गरिब म नि हजुर। अब मबाट धेरै पनि छैन हजुर। अब मेरो तर्फबाट मैले सहयोग गर्ने भनेको चाहिँ थोरैमा पनि 50,000 गुन्द्रुक साँधेर हजुर। ल जा।
ल्याउनुहोस्। ल हेर्नुहोस्, मन भनेको यस्तो हुनुपर्छ। हाम्रो गुन्द्रुके भाइ जस्तोले त 50,000 रुपियाँ सहयोग गर्यो।
यो गुन्द्रुकेले 50,000 हाल्यो बा। अब यो गुन्द्रुकेलाई जित्न त सकिँदैन। त्यो बासी भाते लाउरेले यत्रो पैसा हाल्दै हाल्दैन, लाउरेलाई चाहिँ जित्छु।
ओहो, यो गुन्द्रुके धरीले 50,000 पो लेखाए, यसले कहाँबाट ल्याएर दिएछ त? यो झगडिया विष्णुलाई त मैले जसरी भए पनि जित्नै पर्छ, तल पार्नै पर्छ।
ओ लाउरे बा, सबभन्दा बढी तपाईँले दिनुपर्छ, बुझ्नुभयो? यो विद्यालय उद्घाटन त तपाईँकै हातबाट हुनुपर्छ नि, त्यसैले अलिक धेरै दिनु पऱ्यो है तपाईँले, बुझ्नुभयो?
ए उत्तम बाबु, मन त छ, अब यो गुन्द्रुके जस्तो यो झ्यासले 50,000 रुपियाँ दियो, मलाई त अप्ठ्यारो पार्यो।
त्यही त,
उत्तम बाबु, पिर नगर, एक नम्बर शिलालेखमा मेरै नाम लेखेर छोड्छु, म मिलाएर गर्छु।
ल मिलाएर गर्नुहोस्।
ल ल वडा अध्यक्षज्यू, ल ल अब हजुरहरूको तर्फबाट नि बोल्नुहोस्।
हाम्रो वडा अध्यक्षज्यूले लेख्नुहुनेछ। ल बोल्नुहोस्।
लो अब स्कुल र मन्दिर जस्तो पवित्र काममा मेरो तर्फबाट 25,000 लेख्थ्यो।
25,000? ए तेरि के कुरा गर्नुभयो, गाउँमा तपाईँको इज्जत छैन। खम्बेको बा 25ले हुँदैन, 50 50 ल 50 ल्याउनु।
25 25
ए 50 ल सही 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 गर्नु। ए 50 कहाँ हुन्छ?
हुन्न हुन्न भने ए यो सडेलले करायो, ल भइहाल्यो ल।
50,000 ल।
ल खम्बे बाबु, अब मेरो नाउँमा 51,000 रुपियाँ ठोकिदेऊ। समयअनुसार चल्नै पर्यो, लाज मर्द गर्नु भएन नि। ल
खोइ 51,000 ल।
ल 51,000 रुपियाँ मैले हानिदिएँ।
ल अब लाउरे बाको तर्फबाट 51,000 झऱ्यो। लाउरे बाले 51,000 रुपियाँ दिएर पहिलो स्थान।
ल झगडा बिस्नेको पालि अब के कम छु म? मेरो तर्फबाट 55,555 रुपियाँ।
ल हेर्नुहोस्, अहिलेसम्म सबैभन्दा धेरै दान दिनेमा झगडा बिस्ने हुनुहुन्छ। उहाँले 55,555 रुपियाँ 55 पैसा। एक नम्बरमा झगडा बिस्ने, दुई नम्बरमा लाउरे बा, तीन नम्बरमा गुन्द्रुके।
अब मेरो पालो, मेरो तर्फबाट सल्लक 1 लाख रुपियाँ चढाइदेऊ।
यता यता।
मैले बोलेपछि बोले चुप।
फेरि यहाँ थप्नु। सही सही सही।
ल म कहिले पनि कोहीसँग हेप्पिने मान्छे होइन, म दुई नम्बरमा पर्न चाहन्न। अब इज्जतको कुरा आउँछ, 1 लाख रुपियाँ मैले ठगिदिएँ। ल जा।
उद्घाटन त गर्नु पर्यो नि।
परेन। ल
ल हेर्नुहोस्, लाउरे बाले 1 लाख रुपियाँ दिएर पहिलो स्थानमा पार्नुभयो। धन्यवाद छ लाउरे बालाई। त्योभन्दा कोही छ
ल मेरो तर्फबाट 1,11,101 रुपियाँ 11 पैसा।
अहिलेसम्म पहिलो नम्बरमा झगडा बिस्ने हुनुहुन्छ, दोस्रो नम्बरमा लाउरे बा। कोही छ अझ बढाउने? ल
मैले पैसा थप्ने भाइ बाबु, 2 लाख रुपियाँ यहाँ देऊ। 2 लाख चुप लाग त, यहाँ इज्जतको कुरा छ यहाँ।
के गर्यो भने तपाईँले?
सही सही सही।
2 लाख रुपियाँ। चुप।
सुन्नुहोस् है, सुन्नुहोस्, लाउरे बाले 2 लाख रुपियाँ दिएर पहिलो नम्बरमा, दोस्रो नम्बरमा
2,22,022 रुपियाँ 22 पैसा लेखिदेऊ मेरो तर्फबाट।
ल सुन्नुहोस्, अहिलेसम्म झगडा बिस्ने एक नम्बरमा 2,22,222 रुपियाँ 22 पैसा।
ए उत्तम बाबु, 3 लाख ठाउँदेऊ।
3 लाख? 3 लाख। ल ल सही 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 सही।
ल मेरो तर्फबाट 3,33,3333 रुपियाँ 33 पैसा।
ल लेखेर धस्काइदिनुहोस्।
त्यत्रो पैसा कहाँ?
चुप। बात।
4 लाख रुपियाँ दिने भाइ। 4 लाख, 4 लाख।
चार यहाँ सही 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 सही।
एक शब्द नबोल।
सही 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 सही। चारको सही।
4 लाख।
झगडा बिस्ने हो म पनि कसैसँग शिर झुकाउँदिनँ। मेरो तर्फबाट पनि 4,44,4444 रुपियाँ 44 पैसा।
मेरो तर्फबाट 5 लाख। के ठानेछ? 5 लाख मेरो तर्फबाट 5,55,500 चुप लाग, 555 रुपियाँ 55 पैसा।
एक रुपियाँ पनि एकछिन, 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 तपाईँहरू त्यहाँ यो झै झगडा गर्ने ठाउँ होइन, होइन। अब यो दान धर्मको कुरा हो है। अब तपाईँहरू दुईजना कोही पनि प्रथम नहुने गरी 5,55,555 रुपियाँ 55 पैसा लेखेर सही गर्नु पर्यो, होइन वडा त जिज्यू? ल, सही गर्नु, ल, सही गर्नु।
दाजुले एकदम निको कुरो गरे।
सही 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 गर्नु।
ल ल
चुप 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 चुप।
ल ल लाउरे बा, पैसा चाहिँ एक हप्ताभित्रमा दिनुपर्छ नि, ल बुझ्नु भएन? ल ल।
नमस्कार। हजुरहरूले हाम्रो हर्के हलदार सिरियललाई एकदम मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब योभन्दा अगाडि पनि माया गरिदिनु होला, मन पराइदिनु होला, अझै हामीलाई हौसला दिनु होला। अनि हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि त्यसपछि युट्युब च्यानल हाम्रो सब्सक्राइब पनि गरिदिनु होला।